आज यो कार्यक्रम यो भानुचोकको यो प्राङ्गणमा हुँदै गर्दा लाग्छ सायद यस्तो कार्यक्रम अलिक नौलो नौलो लाग्यो भन्ने हामीलाई लाग्न सक्छ। हामीलाई लाग्न सक्छ यो प्रोग्राम कतै सामाजिक कार्यक्रम जस्तो पनि छ, फेरि यसो हेऱ्यो कतै युवाको जमात देख्दै गर्दा हामीले सुन्ने पनि गर्यौँ कि कतै यो राजनैतिक कुरा पनि हो कि। विभिन्न किसिमका आकलनहरू भए, विभिन्न किसिमका कुराहरू हामीले सुन्यौँ। तर म यहाँनिर उभिँदै गर्दा हजुरलाई थोरै यस विषयमा प्रकाश पार्न चाहन्छु। मेरो यो अहिले नाटक हेर्दै गर्दा आफ्नो परिचय म यहाँबाट सुरु गरौँ। यो नाटक कुनै कल्पित काल्पनिक कुनै नाटक होइन। यो नाटक यो मेरो वास्तविक जीवनमा घटेको यो नाटक हो र यो नाटकभित्रको एउटा पात्र म स्वयं हो। म पनि यही धरानको ब्रिटिस एक्स आर्मीको छोरा। कुनै दिन यसरी नै हजुरहरू जस्तै स्कुलमा पढ्दै गर्दा मैले पहिलोचोटि क्लास 7 मा पढ्दै गर्दा कुलतमा फस्ने मैले पहिलो पाइला मैले त्यसरी चालेको हो। तर म त्यतातिर धेरै लान चाहन्न, किनभने हाम्रो समय त्यति धेरै समय हामीलाई छ जस्तो मलाई लागेन। तर यो भनौँ कि म स्वयं पनि आफै पनि यो एउटा नाटकको पात्र मध्येको एउटा पात्र हुँ। हजुरलाई यसरी हेर्दै गर्दा म एउटा हजुरलाई मेरो आफ्नो कुरा बताउँदै गर्दा म यो भनौँ, म 2059 सालको एसएलसी को ब्याज हो नानीहरू, भाइ बहिनीहरू, 2059 को म एसएलसी को ब्याज हो। Now I am running. म 38 वर्ष पुरा गरेर 39 वर्षमा हिँड्दै गरेको एउटा म युवा, हजुरहरू जस्तै एउटा युवा हुँ। म कुनै दिन सम्झिन्छु यही भानुचोकको प्राङ्गणमा, यही लोकतान्त्रिक चौतारीमा 2064 सालमा जुन बेलामा यस्तो मोबाइलहरू थिएन, जुन बेलामा हाम्रो साथमा कुनै मोबाइल र यस्ता भिडियो क्यामेराहरू हामीले हेर्न सक्दैनथ्यौँ, आज त हजुरहरूको हातमा मोबाइलहरू छ, आज त हजुरहरूको हातमा अहिले खोल्ने हो भने युट्युब छ। तर त्यो बेलामा 2064 सालमा हामीले कार्यक्रम गर्दै गर्दा, यही प्राङ्गणमा कार्यक्रम गर्दै गर्दा त्यहाँ स्टेज बनेको मलाई याद आउँछ र उत्तरतर्फ फर्किएको हाम्रो स्टेजमा यस्तो ढलान गरिएको, यस्तो टाइलो छाएको माटो थिएन यहाँनिर। यो धरतीमा यहाँनिर हिलाम्बे त्यो किसिमको यहाँनिर स्थिति थियो। त्यो ठाउँ त्यो दिन सम्झिँदै गर्दा यो आजको कार्यक्रम परिवर्तन सङ्घले गरेको कार्यक्रम हुन सक्छ। यो आज दर्ता भएको यो अलिक नयाँ नौलो संस्था हो, तर हाम्रो अभियान आजको अभियान होइन। हाम्रो यो अभियान आजभन्दा दशकौँ, आजभन्दा 2 दशक अगाडि, 20औं वर्ष अगाडिको यो अभियान हो। बिचमा म पनि धरानबाट अलिकति बाहिर पुग्न त्यस्तो एउटा स्थिति जुर्यो। आदरणीय उपस्थित महानुभावहरू, मान्यज्यूहरू, म धरानमा मैले धेरै बस्ने मौका पाइनँ, त्यस कारणले सायद मलाई यहाँनिर धरानवासीहरूले प्राय चिन्नुहुन्न होला। म जब मैले स्कुलको त्यो यात्राबाट जब कलेज लेभल पढ्दै गर्दा मैले जब मेरो आफ्नो जीवन कुलतको जीवनबाट निट भएर रिकभर भएर जब म निस्किएँ, त्यसपछि मेरो यात्रा धरानभन्दा ज्यादा बाहिर भयो र सहरमा होइन, मेरो यात्रा प्राय गाउँमा हुन्थ्यो। गाउँमा, सहरमा होइन, उकाली र ओह्राली कान्लाहरूमा, बारीमा, हिमालमा, पहाडतिर हामी यसरी कार्यक्रम गर्दै गर्दै हिँड्थ्यौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हिँड्थ्यौँ। तर विडम्बना त्यो बेलामा फेसबुक थिएन, विडम्बना त्यो बेलामा युट्युब थिएन। आज फेरि त्यही 2 दशक पछाडि गर्व लागेको छ यो प्राङ्गणमा पहिला उत्तरतर्फ फर्केर हामीले कार्यक्रम गर्दै थियौँ भने आज यो स्टेजबाट दक्षिणतर्फ फर्केर एउटा ठुलो मञ्चमा हामीले कार्यक्रम गर्ने सुवर्ण अवसर पायौँ। यस कारणले गर्दा उपस्थित मान्य महानुभावहरूमा म यो निवेदन गरौँ, यो नौलो कार्यक्रम होइन, यो हाम्रो 2064 सालको निरन्तरताको कार्यक्रम हो, यो आजको कार्यक्रम होइन। 2064 सालमा पनि यसै गरेर म आफै पनि उभिएर मैले मेरो आफ्नो व्यक्तिगत जिन्दगीको कहानी सुनाउँदै गर्दा धेरैजना युवाहरूलाई त्यही किसिमको काउन्सेलिङ दिँदै गर्दा आज 20 वर्ष पछाडि यो प्राङ्गणमा फेरि उभिन पुगेको छु। म त्यता पनि धेरै लामो जान चाहन्न, तर थोरै पृष्ठ बताएको नानीहरू। मैले एक दिन एकजना यस्तो व्यक्ति भेटेँ, त्यो एकजना यस्तो व्यक्ति थियो जसले मेरो कुलतको जिन्दगीबाट मलाई नौलो जिन्दगीमा परिणत गर्यो। म धेरै त्यतातिर धेरै गहिराइमा नगए पनि एउटा उहाँसँग बोलेको, उहाँसँग कुराकानी गरेको, वार्ता गरेको मलाई याद आउँछ। मलाई उहाँले भन्नुभयो, मलाई मेरो नाम अहिले ओसन, ओसनजी तपाईँलाई तपाईँको साथीले जीवन दिन्छ जस्तो लाग्छ कि मृत्यु? मैले भने, मुक्त कण्ठले भने, खुसीले भने, मलाई साथीले जीवन दिन्छ। अनि उहाँले भन्नुभयो, तपाईँलाई दुर्व्यसनमा फसाएर, ड्रग्समा फसाएर, तपाईँलाई कालान्तरमा बिस्तारै बिस्तारै स्लो पोइजन प्रयोग गराएर खुवाएर तपाईँलाई मार्दैछ भने त्यो साथीले तपाईँलाई जीवन दिँदैछ कि मृत्यु? जब मैले सोचे मलाई त उसले मृत्यु दिँदैछ, तर मैले अघि भन्दै थिएँ उहाँलाई, मलाई त साथीले जीवन दिन्छ, सङ्गत गरे बापत मलाई सङ्गतले मलाई जीवन दिनुपर्ने, साथ दिनुपर्ने, तर होइन रहेछ। मेरो आमाबाट आज होइन, भोलि होइन, पर्सि होइन, तर बिस्तारै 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 स्लो पोइजनको रूपमा मलाई मेरो साथीले मेरो आमाबाट टाढो टाढो बनाउँदै थियो, मलाई मेरो बाबाबाट टाढो बनाउँदै थियो र मलाई मेरो जीवनबाट टाढो बनाउँदै थियो भने त्यो मेरो साथी थिएन। त्यो स्कुलको दिन मलाई याद आउँछ। र आज जसरी हामी यहाँ 20-21 वटा स्कुलका विद्यार्थीहरू हामी विद्यालयबाट उपस्थित छौँ। किन हामीले विद्यालयमा नै हामीले फोकस गर्यौँ? किनभने पहिलो जिन्दगी स्वयं मेरो पनि कुलतको जिन्दगी विद्यालयबाटै सुरु भएको। भलै सरहरूले, मिसहरूले, शिक्षक शिक्षिकाज्यूहरूले सिकाउनुहुन्न त्यस्तो कुरा, तर उहाँहरूको आँखा छल गरेर टोयलेटमा हुन्छ कि साथीभाइहरूसँग गएर हुन्छ कि हामी प्रयोग गर्छौँ। त्यस कारणले गर्दा विद्यार्थी भाइ बहिनीहरू, अबको दिनमा यो हामीले यसरी भेला गर्नुको औचित्य यो कि विद्यालय पनि अब सुरक्षित छैन। हामीले विद्यालयलाई त अझ युवाहरूले सुरक्षित अखडाको रूपमा, दुर्व्यसनको सुरक्षित अखडाको रूपमा कतै बनाउँदै पो छौँ कि भन्ने भान भइरहेको छ धरानमा पनि। कतै हाम्रो विद्यालय, किनभने त्यहाँनिर प्रशासन जान सक्नुहुन्न, त्यहाँनिर रेड हान्न सकिँदैन, किनभने विद्यालय भनेको शान्ति क्षेत्र हो, विद्यालय भनेको शान्ति क्षेत्र हो, त्यहाँनिर हामीले प्रशासनबाट रेड हान्न सकिँदैन। हाम्रा भाइ बहिनीहरू त्यहाँ सुरक्षित भएर बस्ने स्थिति रहन्छ, तर के थाहा आमा र बाबाले आँखा चिम गरेर, जसरी अघि नाटकमा जस्तै आँखा चिम गरेर मेरो नानी इन्जिनियर बन्छ कि डाक्टर बन्छ कि पाइलट बन्छ, ज्ञानी बन्छ भनेर स्कुलमा पठाइन्छ। तर के थाहा त्यो आमा र बाबालाई कि स्कुलमा गएर गुरुवर्गहरूको आँखा छल गरेर नानीले डाक्टर र इन्जिनियरको पाठ सिक्दै छैन कि साथीहरूको सङ्गतबाट बा सिरिन्ज हान्ने पाठ पो सिक्दैछ कि। अबको दिनमा त्यही भएर हामीले विद्यालयमा पनि यो ज्ञान गुणका कुराहरू सिकाउनुपर्छ भन्ने हेतुले परिवर्तन सङ्घ अगाडि बढिरहेको छ। यसमा हामीले कुनै पनि विद्यालय र यो र त्यो भनेर अपमान गर्न चाहेका होइनौँ, तर एउटा चेतना जस्तो हो कि हाम्रो विद्यालय साँच्चीकै विद्यालय जस्तो हुनुपर्छ, हाम्रो सरस्वतीको मन्दिर साँच्चीकै सरस्वतीको विद्याको मन्दिर जस्तो हुनुपर्छ, न कि त्यहाँनिर कुलत उत्पादन हुने, कुलतमा फस्ने दुर्व्यसनी उत्पादन गर्ने अखडा हुनु हुँदैन भन्ने कुरा। यस कारणले गर्दा आज विद्यालयका भाइ बहिनीहरूलाई हामी यसरी कराएर बोल्दैछौँ। म यो निवेदन गरौँ, म अलिक खरो बोल्ने नानी, म अलिक खरो बोल्ने मान्छे हो। भाइ बहिनीहरू, मलाई मिठो बोल्नु आउँदैन, तर एउटा चुनौतीको साथमा म भन्न सक्छु, मैले जुनै पनि जिल्लामा, चाहे खोटाङ होस्, चाहे पाँचथर होस्, चाहे ताप्लेजुङ होस्, चाहे तेह्रथुम होस्, चाहे सङ्खुवासभा होस्, चाहे बागलुङ होस्, हामीले जहाँ जहाँ गयौँ, चाहे भोजपुर होस्, जहाँ जहाँ गएका छौँ हामीले भन्ने गरेका छौँ, यदि साँच्चै त्यस्तो अर्थमा साँच्चै कसैले हृदयदेखि यसरी बोल्नुहुन्छ र मायाले गर्नुहुन्छ भने, त्यसरी मायाले विद्यार्थी भाइ बहिनीहरूलाई, युवाहरूलाई साँच्चीकै डोर्याउनुहुन्छ भने हामी उहाँहरूसँग साथमा साथ हातमा हात मिलाउन तयारी। तर लाग्छ औँलामा गर्नुपर्छ त्यस्ता अभियन्ताहरू औँलामा। त्यस कारणले कहिलेकाहीँ लाग्छ, हामीले हलेसीमा पनि भन्यौँ, हलेसी थानको देवी हलेसी महादेव थानमा गएर पनि हामीले भनेका छौँ, यदि हाम्रो जस्तो हामी जस्तो कोही त्यसरी नै साँच्चै हजुरको दिलमा यसरी कराएर हकारेको जस्तो लागे पनि हृदयदेखि बोल्ने, हजुरको भविष्यको लागि बोल्ने कोही भेट्नुहुन्छ युवा भने मेरो शिर म हलेसी थानमा राखिदिन सक्छु, मेरो शिर काटेर म हलेसी देवी हलेसी महादेव थानमा राखिदिन सक्छु। तर औँलामा गर्नुपर्छ त्यस्ता अभियन्ताहरू जसले लागु औषध दुर्व्यसनको विरुद्धमा साँचो अर्थमा हृदयदेखि लागि परेको होस्, औँलामा गर्नुपर्छ। कसरी हुन्छ र न्यूनीकरण? निवारण त परे जाओस्, न्यूनीकरण हुँदैन। त्यसकारणले म फेरि अब प्रसङ्ग त्यहाँ लान्छु। मैले एकजना त्यही व्यक्तिसँग कुरा गर्दै गर्दा उहाँले मलाई जब त्यो कुरा बुझाउनु भयो, मलाई यस्तो लाग्यो कि म त हत्यारा रहेछु। कुनै पनि युवालाई आफूलाई हत्यारा लाग्दैन, तर मलाई आत्मबोध भयो, आत्मग्लानी भयो कि मैले कुनै आमा र उसले पनि मलाई बिगारेर र मैले पनि उसलाई सिकाएर बिगारेर मैले कुनै आमा र बाबाको छोराको ज्यान लिँदै गर्दा मलाई हत्यारा लागेन आफूलाई र कुनै पनि युवालाई हत्यारा लाग्दैन। तर कसैको आमाको छोरा, कुनै आमाको छोरा र छोरीलाई बिगारेर आज होइन भोलि होइन पर्सि मारिन्छ भने त्यो पनि हत्या नै हो, त्यो पनि हत्या हो। And that is also a murder. एउटा छुरीले कसैलाई ज्यानमा, एउटा छुरी उचालेर कसैलाई हानिन्छ भने त्यसलाई हामी हत्या भन्छौँ। कसैले कसैको ज्यान लिन्छ भने चाहिँ हत्या भन्छौँ। तर ड्रग्स सेवन गराएर नराम्रो बाटोमा हिँडाएर कसैको ज्यान लिँदा किन तर किन मर्डर भनिँदैन? किनभने यस्तै कन्फ्युजनको कारणले, यस्तै किसिमको कारणले गर्दा युवाहरू झन् प्रोत्साहित कतै हुँदै छैन। यस कारणले हामीले यो कुरालाई स्मरण गर्नुपर्छ। जुन दिन मैले त्यो कुरालाई आत्मबोध गरेँ नानीहरू, त्यसपछि मैले प्रण गरेँ र त्यसपछि कलेज लेभलमा पढ्दै गर्दा अभियान चलाउने हामीले निर्णय गऱ्यौँ र हामी केही युवाहरू मिलेर अनि त्यसपछि हामीले यो यस्ता किसिमका अभियानहरू हामीले सञ्चालन गर्दै हिँड्यौँ। तर फेरि पनि भन्यौँ, दुर्भाग्यवश विडम्बना, हाम्रो साथमा युट्युब थिएन, हाम्रो साथमा फेसबुक थिएन। 2064 को कुरा म गर्दैछु। त्यस कारणले गर्दा आज यसरी कुरा गर्दै गर्दा नानी हो, remember yourself, whether we are becoming a murderer or really a friend. त्यस कारणले यदि हामी साथी हो भने साथी जस्तै व्यवहार गर्नुपर्छ, हत्यारा जस्तो गर्नु हुँदैन। कसैको आमालाई बिगारेर, कसैको आमाको छोरा र छोरीलाई बिगारेर, कुनै बाबाको छोरा र छोरीलाई बिगारेर हामीले हत्याराको ट्याग भिर्नु हुँदैन। अर्को एउटा कुरा म यहाँ भनौँ, अब कहिलेकाहीँ मान्छेले भन्ने सुनेका छन्, होइन यो त बिग्रिने र सप्रिने भन्ने कुरा त सङ्गत कुराको हो, के अरे आफ्नै कुरा हो भन्ने परिवर्तन सङ्घले भन्छ। होइन होइन, म एउटा प्रश्न गरौँ नानीहरू, एक्टिभ हुनुहुन्छ, रेस्पोन्सिभ हुनुहुन्छ, खुसी लाग्यो। मैले यो ओढ्दै गरेको लुगा, अहिले यो ओढ्दै गरेको लुगा, यसलाई कोट भनौँ मानौँ उदाहरणको लागि, तर यसलाई मैले हजुरलाई सोधेँ यो कोट हो कि आगो भनेर सोधेँ भने के भन्नुहुन्छ? यो कोट हो कि आगो हो? अलिक ठुलो स्वरले, कोट कि आगो? यो कोट हो। तर म भन्छु यसलाई तपाईँले एकचोटि आगोमा राखिदिनुहोस्, आगोमा राखेर हेर्नुहोस् यो कोट हुन्छ कि आगो हुन्छ। जबसम्म यो कोटले आगोको सङ्गत गर्दैन तबसम्म यो कोट हो। तर जब यसले आगोको सङ्गत गर्छ यो कोट हुँदैन, यो आगो हुन्छ। आगो मात्र होइन, यो खरानी हुन्छ, यो खरानी हुन्छ। त्यसकारणले beware of company, beware of bad company. यो खराब सङ्गतको एकदमै हामी सतर्कता अपनाउनुपर्छ। अब अर्को कुरा, कहिलेकाहीँ लाग्छ होइन म त सुध्रेकै छु, म सुध्रेर पुगिहाल्यो, अरू बिग्रिन्छ भने के को ड्याम केयर हो। अब हामी धरानका युवाहरू, हामी ड्याम केयर हुनु हुँदैन, हामी ड्याम केयर हुनु हुँदैन। किनभने हेर्नुहोस्, मेरो घरको अगाडि या हजुरले हजुरको घरको अगाडि आफ्नो घरभित्रको सामानहरू, फोहोर सामानहरूलाई बाहिर निकालेर फालिदिनु भयो र यत्तिको थाक चाङको चाङ बनाउनु भयो, तर घरभित्र चाहिँ सफा गर्नुभयो। के अब घरभित्रको सफा गरे भन्दैमा घर बाहिरको मैला सफा हुन्छ? घर बाहिरको दुर्गन्ध कहाँ जान्छ? कहाँ जान्छ? आफ्नै घरभित्र। कहाँ जान्छ? आफ्नै घरभित्र। त्यस्तै आज हजुर सुरक्षित हुनुहुन्छ होला, आज हजुरले खानु भएन होला, तर हजुरले अभियान चलाउनु भएन भने, चुप लागेर हात बाँधेर बस्नुभयो भने भोलि हजुर सुध्रिए पनि हजुरको छोरा र छोरीलाई बिगार्ने अर्कै साथीको छोरा र छोरी हुनेछ, र आफ्नो छोरा र छोरीलाई बिगार्ने अर्काको छोराछोरी हुनेछ, र अर्काको छोराछोरीलाई बिगार्ने हाम्रै छोराछोरी हुनेछ। के थाहा, के थाहा? त्यस कारणले गर्दा आज जति नै पढे पनि, भोलि जागिर खाए पनि, हजुर त ज्ञानी हुनुहुन्छ, जागिर खानुहुन्छ, छोरा ट्यापे हामी जस्तै भयो भने के गर्नुहुन्छ? हामी जस्तै माले भयो भने के गर्नुहुन्छ? खुसी लाग्छ कि दुःख लाग्छ? दुःख लाग्छ भने आजबाट आवाज उठाउनु पर्छ। नाउ, आजै, आजैबाट, and not today but now, अहिलेबाट, एन्ड अहिले, not only now but from the right moment, यो अहिलेको मोमेन्टबाट आवाज उठाउनु पर्छ। त्यही भएर म भन्छु, जे भन्छु अब अझै दोहोऱ्याउनुहोस्, fight, fight for yourself यो विषयमा अब म सकिने लागेको छ, यो विषयमा थोरै एकछिनमा भनौँला, तर त्योभन्दा अगाडि म एउटा कुरा गरौँ। अब यहाँ युवालाई मात्रै गाली गरे जस्तो लाग्छ आमा बाउलाई होला, अनि आमा बाबा खुसी हुनुहुन्छ, तर अलिकति म फर्किन्छु। मैले भने आमा र बाबालाई पनि म निवेदन गरौँ यहीँबाट, म युवाहरूलाई निवेदन गरौँ यहीँबाट, म मिडियाकर्मी हाम्रो खिचिरहनु भएको छ उहाँहरू मार्फत संसारभरिलाई। कहिलेकाहीँ हामीलाई यस्तो लाग्छ कि हामीले ड्रग्स भन्दै गर्दा लागु औषध गोटीहरू, त्यसमा ब्राउन सुगरहरू, यावत कुरा अहिले नभनौँ, यावत कुराहरू हामीलाई त्यस्तो मात्रै ड्रग्स लाग्छ। तर सुरुवात एकैचोटि ट्रामा खाने एकैचोटि हुँदैन, एकैचोटि खाने हुँदैन। सुरुवात त हामी फेरि कतै आफ्नो बाबा आमालाई फर्केर हेर्दा, मेरो बाबा, मेरो आमा, मेरो काका र काकीलाई हेर्दा, मेरो मामा र माइजू र दाजु र दिदीलाई हेर्दा, मेरो दाजु चाहिँ, मेरो दिदी चाहिँ, मेरो काका र काकी, आमा र बाबा मामा माइजू चाहिँ बिच सडकमा रक्सी खाएर, उदाहरण रक्सी खाएर लडिरहनु भएको छ। उदाहरण खुल्याम रूपमा झगडा गर्नुहुन्छ, तर भन्नुहुन्छ ए फटा तँ चाहिँ ट्यापे, ए केटा तँ चाहिँ बिग्रिस नासिस, आफू चाहिँ झुल्लिरहेको छ, चार्जमा बसिरहेको छ, तर बियरको। अब कहिलेकाहीँ युवाहरू, एउटा म जस्तो युवा पहिला मलाई त्यस्तै लाग्थ्यो, मैले फेरि पनि भने आमा र बाबा, युवा र नानीहरू, म अलिक खरो छु, म अलिक भिन्न पनि लाग्न सक्छ हजुरलाई, तर मैले भनिहालेँ यो परिवर्तन सङ्घले भित्र गहिराइमा गएर यसको आत्मसमीक्षा गरेको छ। यो दुर्व्यसनलाई न्यूनीकरण गर्नुपर्छ भने हामी राज्यमा पनि, सङ्घमा पनि हामी यो एउटा बहस बनाउन हामीलाई इच्छा छ। अब यो बहस हुनुपर्छ, राष्ट्र स्तरमा, राज्य स्तरमा पनि, यो सङ्घमा पनि यो बहस हुनुपर्छ। हामीले ड्रग्स भन्दैमा युवालाई मात्र टार्गेट गर्नु हुँदैन, युवाहरूलाई मात्र घोच्नु हुँदैन। कतै हामी बाबा र आमाले पनि मातिरहेको छ भने अब भनौँ, मातेर गएर कसैको घाँटी छिनाउनुहुन्छ जाँड रक्सी खाएर, एल्कोहल खाएर कसैको घाँटी छिनाउनुहुन्छ। अब एउटा युवा आउँछ गाँजा गोटी खाएर माले भएर, अनि उसले पनि कसैको टाउको छिनाउँछ, तर गाँजा गोटी खानेलाई चाहिँ इज्जत छैन, अनि खुल्याम रूपमा रक्सी खाएर कसैको टाउको छिनाउँदा चाहिँ सामान्य नै लाग्छ, किनभने यो मथु भन्ने हुन्छ। तर अर्कोलाई जेलमा कोचिन्छ, अर्कोलाई चाहिँ सामान्य रूपमा हेरिन्छ। तर त्यो सानो बालकले के सिक्छ? त्यो सानो बालकले के सिक्छ? त्यो सानो नानीको दिमागमा के असर गर्छ कि मैले चाहिँ ड्रग्स खाँदा मात्दाखेरि चाहिँ म चाहिँ फटा, तर बाबा आमा पनि त मात्दाखेरि, मामा माइजू काका काकी मात्दा पनि त उहाँहरूले पनि त गलत गरेको होला, उहाँहरूले पनि त अनैतिक काम गरेको होला भन्ने हुन्छ। किनभने यसको उदाहरण म यहाँ भनौँ विद्यार्थी भाइ बहिनीहरू, म स्कुलमा पढ्दा 5 क्लासमा पढ्दा मलाई सरले भन्नुहुन्थ्यो जाँड रक्सी खानु हुँदैन भन्नुहुन्थ्यो, जाँड रक्सी खानु हुँदैन भन्नुहुन्थ्यो। अनि म पछि ठुलो भएँ मानौँ अहिले, अब अहिले हामी विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूसँग भेट्छौँ, बौद्धिक वर्गहरूसँग पनि भेट्छौँ। उहाँहरूले भन्नुहुन्छ, एउटा PhD गर्नेले भन्नुभयो मलाई, यो त जाँड रक्सी भनेको, यो चिज भनेको त हाम्रो जातिको पहिचान हो रे, जाँड रक्सी भनेको हाम्रो जातिको पहिचान हो। त्यसो हो भने मैले फेरि सम्झेँ, म अनि हजुरलाई प्रश्न गर्छु, 5 क्लासमा पढ्दा हजुरले के पढ्नुभयो? मद मदिरा लागु औषध त परको कुरा, त्यो अलिक ठुलो शब्द भयो होला। मद मदिरा खानु राम्रो हो कि होइन विद्यार्थीहरूले? हो कि होइन? त्यसो यताबाट पनि हो कि होइन? होइन। यदि मद मदिरा खानु राम्रो होइन भनेर स्कुलको विद्यार्थीले भन्छ, तर PhD गर्ने मान्छेलाई सोध्नुहोस्, PhD गर्ने मान्छेले भन्छ यो त जातिको पहिचान हो, यो त हाम्रो गर्वको विषय हो। अब त्यो हाम्रो जातिको नानीलाई सोधौँ, हाम्रो त्यो बच्चालाई सोधौँ, त्यो नानीले के भन्ने, के सोच्ने, के बुझ्ने, पहिचान भनेर खानु 5 क्लासमा कि सर र मिसले भनेको कुरा मान्नु? कसको कुरा मान्नु? सर र मिसको कुरा मान्नु कि PhD गर्ने व्यक्तिको कुरा मान्नु? PhD गर्ने मान्छे सही कि 5 क्लास पढ्ने मान्छे सही? 5 क्लास पढ्ने मान्छे सही। त्यसकारणले नानीहरू अब आवाज उठाउनुपर्छ। पढेको कुरा, आफूले जानेको कुरा हजुरहरू बोल्नु भएन भने, समाजमा टुलु टुलु हेरिरहनुहुन्छ भने हामी भन्छौँ च्याती दिनुहोस् त्यो हजुरको सर्टिफिकेट, चाहे SEE को होस्, चाहे क्लास 8 को होस्, 9 को होस्, 10 को होस्, चाहे 11, 12 या ब्याचलर्स या तपाईँको डिग्री, मास्टर डिग्री होस् या PhD को सर्टिफिकेट च्याती दिनुहोस्। किनभने काम छैन।
कुरा व्यवहारमा लागू हुँदैन भने त्यो जागिर खानलाई मात्र किन पढ्नु? परिवर्तन सङ्घले भन्छ पढेको कुरा व्यवहारमा लागू गर्नलाई हो, जागिर खानलाई मात्र होइन। जागिर खानु पनि हो, तर त्यसको लागि मात्रै होइन। पढेको कुरा व्यवहारमा लागू गर्नुपर्छ। हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? अझै ठुलो स्वरमा हुन्छ कि हुँदैन? यस, यो हो स्टुडेन्ट्सको आवाज, यस्तो हुनुपर्छ। र फ्रम यहाँबाट, धरानको यो प्राङ्गणबाट, यो भानुचोकबाट अब एउटा नौलो क्रान्ति सुरु भयो। हामीले यसलाई यसरी लिएका छौँ, यो एउटा नयाँ क्रान्तिको सुरु भयो। अब फेरि पनि म भन्छु हजुरलाई, यदि म जस्तो र हाम्रा साथीहरू जस्तो, यदि म जस्तो एकजना पनि हजुरले, फेरि पनि म भन्छु, बरु यसरी कराउँ, तर म हजुरलाई घोचे पनि मैले फुलको झट्टारो हानेको नानीहरू, मैले काँडा फालेको होइन। म फुलको झट्टारोले हजुरलाई हान्दा हजुरलाई घोच्छ भने मेरो भन्नु केही छैन। मैले फुलको झट्टारो हान्दा हजुरलाई दुख्छ भने मेरो प्रेमको गुच्छा हो त्यो, के गर्नु, तर काँडाले फालेको होइन मैले। त्यस कारणले गर्दा म अलिक रुखो छु, अलिक कडा छु, तर यही हो हाम्रो कुरा, बुझ्नुहुँदैछ? अब अन्ततिर म भनौँ कि अब प्रत्येक स्कुलहरू बन्द हुनुपर्छ। अचम्म लाग्यो होला, अचम्म हो कि होइन? मैले त हो त भनेको छुइनँ। एनिवेज, तर हजुरको कुरा चाहिँ के हो भने कि त भन्ने क्वेसन हो नि त, हो कि होइन? हो, कि त स्कुलहरू बन्द हुनुपर्छ, होइन भने हामीलाई समाजमा आफूभन्दा अग्रजहरूले मद मदिरा खाँदै गर्दा, अग्रजहरूले चुरोट र बिडीहरू खाँदै गर्दा उहाँहरूले आफ्नो आउने पिँढीलाई सोच्नुपर्छ भन्ने कुरा हो परिवर्तन सङ्घको। आफू चाहिँ खुलेआम रूपमा नसामा लाग्ने अनि छोरा र छोरीको भविष्य कसरी उज्जवल बनाउने, आफू खुलेआम रूपमा खाएर हिँड्ने, आफू अग्रज बुजुर्गहरू पनि खाएर हिँड्ने, मातेर हिँड्ने, अनि आफू मात्दा चाहिँ हुन्छ, छोराछोरी मातेर हिँड्दा के भयो? आखिरी भन्ने गरेका छौँ, सूर्यको आगो र दियोमा बलेको आगोको ताप र राप एउटै हो। सूर्यको आगोले पनि पोल्छ छुयो भने, तर दियोको आगोले पनि पोल्छ, पोल्छ पोल्दैन? त्यसले पनि डराउँछ। त्यस्तै हो, चाहे हामीले नसा खाएर, लागु औषध खाएर मातेको मात, जाँड रक्सी खाएर मातेको मात एउटै हो नानीहरू, एउटै हो। त्यो दुईटै कुरा खानु हुँदैन, दुईटै कुरा खानु हुँदैन। एउटाको मात चाहिँ धेरै हुन्छ, अर्कोको मात थोरै हुन्छ, होइन, मात्रा मात्रै हुन्छ, डोज मात्रै फरक हुन्छ। तर सूर्यको तातो चाहिँ चिसो चिसो हुन्छ, अनि दियोको तातो चाहिँ अलि अमिलो अमिलो हुन्छ, हुँदैन। जुनसुकै मातेको मात एउटै हो, तर कति मात्रामा मातेको छ त्यो मात्रै फरक हो। त्यस कारणले बिवेर नानीहरू, हामी उज्जवल भविष्य बनाउने नानीहरू, हाम्रो भविष्यको खातिर लडेका हजुरहरू आफ्नो भविष्यको लागि स्कुल आउनु भएको छ, टिचरहरूसँग आज यसरी यो ठाउँमा आउनु भएको छ, यसरी हिँडिरहनु भएको छ आफ्नो भविष्यको खातिर। अबको दिनमा यस्ता बाटोतिर लाग्नु हुँदैन र आफू त लाग्नु भएको छैन नै, तर अरूलाई पनि लाग्दैछ भने सकेसम्म सम्झाउनु, तर मान्दैन भने बाबा आमालाई पनि भन्दा मान्नुहुन्न भने छोडिदिनुहोस्, छोडिदिनुहोस्। किनभने बाबा आमा भनेको हजुरहरू र हाम्रो समयमा जस्तो स्कुल थिएन, उहाँहरूको समयमा स्कुल थिएन, थिँदा पनि यसो माटोमा लेख्नु पर्थ्यो अरे मेरो बाबा र आमाले भन्नुहुन्थ्यो। त्यही भएर बाबा र आमालाई नदोष्ने हुन्छ कि हुँदैन? उहाँहरूलाई नराम्रो नभन्ने, सकेसम्म नखानु भन्ने, तर बाबा आमाले भनेको टेर्नु भएन भने पनि छोडिदिनुहोस्, बिस्तारै छोड्नुहुन्छ। तर हामी चाहिँ नखाने, हामी चाहिँ खानु हुँदैन, हुन्छ कि हुँदैन? आइन्दादेखि नखाने, ओके हुन्छ? Thank you. अब एउटा प्रसङ्ग, अब जाँदा जाँदा एउटा प्रसङ्ग। एक दिन एकजनाले भन्नुभयो क्या, होइन हौ गाँजाहरू खाँदा त हुन्छ हौ, यो त ओखती हो अरे क्या, यो त हाम्रो त दबाई पो त, हर्बल पो त। एनिवेज जेसुकै होस्, म त्यतातिर धेरै जान्न, तर कसैले दबाई भनेर हजुरलाई चाहे जाँड रक्सी होस्, आमा बाबाले पनि जाँड रक्सी नै किन नहोस्, दाजु दिदी आफन्त इष्टमित्रले पनि जाँड रक्सी नै किन नहोस्, दबाई भनेर खुवाउँदैछ भने, अनि कसैले हजुरलाई त्यसरी इन्सिस्ट गर्दैछ भने, कर गर्दैछ भने, म उदाहरण दिन्छु। मेरो 3 वर्षको एउटा नानी छ, अहिले पनि recently now at the present मेरो 3 वर्षको नानी छ, मेरो बाबा र आमा हुनुहुन्न। I don't have my mom and dad, म अनाथ हो। एउटा त बाबा र आमा बिनाको, अर्को त आमा र बाबाको ज्ञान बिनाको अनाथ हो म।
त्यस कारणले आज मलाई मेरो आमा र बाबा म मिस गर्छु, भगवान जस्तो लाग्छ। मेरो आमा र बाबा आज म यो दुनियाँमा हुनुहुन्न, मैले भगवान गुमाएँ, मैले नै मारे जस्तो पनि लाग्छ, मैले नै उहाँहरूलाई सिद्ध्याएँ जस्तो लाग्छ। तर अब हजुरलाई त्यो भन्न सक्दिनँ त्यति धेरै लामो कुरा, तर कुरा सत्य कुरा त्यस्तै हो। तर मैले भन्न खोजेको मेरो 3 वर्षको नानी छ, मेरो 3 वर्षको नानी छ। अनि त्यो 3 वर्षको नानी बिरामी हुँदा मलाई थाहा थिएन कसरी हुर्काउनु पर्छ, किनभने म अनाथ त हो, मेरो घरमा कोही हुनुहुन्न। अनि त्यसपछि जब बिरामी भयो मेरो नानी, म आत्तिँदै आत्तिँदै हस्पिटल लगेँ। हस्पिटल लाँदा डक्टरलाई देखाएँ, झन्डै निमोनिया भएको रहेछ। अनि झन्डै निमोनिया हुँदै गर्दा डक्टरले मलाई भन्नुभयो 60 ml को एन्टिबायोटिक दिनुभयो। अनि 60 ml को त्यो दबाई दिँदै गर्दा उहाँले 2.5 ml मात्रै खुवाउनुहोस् है भन्नुभयो, एकचोटिमा 2.5 ml। तर कति ml को थियो बट्टा चाहिँ 60 ml। कति? 60। कति ml? 60 ml। तर डक्टरले भन्नुभयो only 2.5 ml in one dose, एकचोटि खाँदा 2.5 ml खुवाउनु। मैले त्यही अनुसार डक्टरको प्रिस्क्रिप्सन अनुसार खुवाएँ। त्यो पनि लागु औषध हो खासमा, तर त्यो मैले खुवाएँ, 2.5 ml खुवाएँ। अनि बिस्तारै बिस्तारै एक दिन दुई दिन गर्दा भोलिपल्ट पर्सिपल्ट निको भइगयो। तर यदि दबाई भनेर मैले 2.5 ml को सट्टामा, मैले 2.5 ml को सट्टामा दबाई भनेर एकैचोटि 60 ml नानीलाई खुवाएको भए त्यो मेरो 3 वर्षको नानीको ज्यान बाँच्थ्यो कि जान्थ्यो? बाँच्थ्यो कि जान्थ्यो? जान्थ्यो। त्यो पनि लागु औषध हो, त्यो ओभरडोज भएर मेरो नानी जान सक्छ, प्राण जान सक्थ्यो। त्यही भएर डक्टरको प्रेस्क्रिप्सन अनुसार मात्रै त्यो चिजहरू सेवन गर्नुपर्ने कुरा हुन्छ, बुझ्नुभयो? त्यही भएर जसले नसाको रूपमा त्यो कुरालाई प्रयोग गर्छ त्यो दबाई होइन। त्यस कारणले अब फेरि भनौँ, दबाई हो भने त गाँजा खाएर पुरा दबाई हो अनि अर्काको केटीलाई जिस्काउने, दबाईले के केटी जिस्काउन सिकाउँछ? केटाले केटीलाई बलात्कार चार्जमा कतिले बलात्कार गरेको सुन्नु भएको छ? नसा खाएर बलात्कार गर्नु त्यो दबाईले सिकाउँछ? त्यसो हो भने त्यो कसरी दबाई भयो? दबाई खाएर आउने त्यो कसरी दबाई भयो? दबाई खाएर बारीको फाटामा लड्ने, सुँगुरको खोरको तल बारीको डिलमा लड्ने, बाख्रा खोरमा लड्ने कसरी दबाई भयो? दबाई हो भने त कोठामा गएर आरामले त्यो पनि थोरै डोज खाएर सुत्नु पर्थ्यो होला। तर बोतलको बोतल, बियरको बियर, बोतलको बोतल अनि बटुकाको बटुका खाने कसरी दबाई भयो? डाक्टरलाई सोध्नु लगाउनु के एक बोतल बियर दबाई हो? डाक्टरले भन्नुहुन्छ होइन, एक बियरको चाहिँ सायदै हुन सक्ला, त्यो पनि सायदै भन्दैछु, पर्ह्याप्स त्यो होइन। तर होइन भने त्यो दबाई होइन, बुझ्नुहुँदैछ? त्यसो भएर दबाई भनेर कसैले सिकाउँछ भने they are manipulating you, तपाईँलाई ड्रगिस्ट बनाउँदैछ, तपाईँलाई हत्या गर्दैछ, बिस्तारै बिस्तारै they are killing you, तपाईँलाई मार्दैछ। त्यस्तो हत्याराको साथी बन्ने कि नबन्ने? त्यसो भने आफ्नो बगलमा यसो हेर्नु, त्यो पनि मलाई वरदान हुन्थ्यो, केवल एकचोटि मैले एक झल्को हेर्न पाए हुन्थ्यो जस्तो लाग्छ। तर मेरो आमा र बाबा जाग्नुहुन्न, मेरो आमा र बाबा चिहानबाट आउनुहुन्न, मेरो बाबा र आमा अब गइसक्नुभयो, आउनुहुन्न। म जति रोए पनि म पाउँदिनँ, कतै म जस्तै भोलि रुने दिन हजुरको त आउँदैन। कतै आमा र बाबाको पछुतोमा आमा आमा भन्दै कतै नराम्रो बाटोमा हिँड्ने दिन त आउँदैन। त्यही भएर बिवेर आमा र बाबा हुँदै हामी सही बाटोमा हिँडौँ, गुरुवर्गले सिकाउनु भएको बाटोमा हिँडौँ। हुन्छ कि हुँदैन? अनि मेघा देख्नुभयो अघि, मेघा एकजना चेली, छोरी चेली, त्यो पनि मेरै कथा हो। एउटा केटी साथी जसलाई आफूले खुवाइन्छ, जसले आफूलाई फेरि खुवाउने कर गर्छ। मैले 5 रुपियाँको सिटामोल किनेर मेरो आमा र बाबालाई कहिले दिइनँ नानीहरू, तर भ्यालेन्टाइनको डेमा आफूले रोज दिने, भ्यालेन्टाइनको डेमा प्रपोज गर्ने। कस्तो भ्यालेन्टाइन? जुन भ्यालेन्टाइनले आत्महत्या सिकाउँछ, जुन रोमियो एन्ड जुलियटले आत्महत्या गर्नु सिकाउँछ, त्यस्तो आत्महत्या गर्ने सिकाउने त्यो हत्यारा त्यस्तो डे मान्ने होइन। त्योभन्दा आफ्नो घरमा हेर्नुहोस् आमा, भ्यालेन्टाइन तपाईँको मम हो, भ्यालेन्टाइन तपाईँको ड्याड हो। Meet your Valentine, meet your Valentine. तर मम एन्ड ड्याडलाई भ्यालेन्टाइन डेको डेमा केटा र केटीको अङ्गालोमा बाँधिनु भन्दा भ्यालेन्टाइनको डेमा आफ्नो आमालाई अङ्गालो मारेर भन्नुहोस्, I love you mom and I love you dad, you are my first love and you are my ever everlasting. नत्र 5 रुपियाँको सिटामोल किन्नु नसक्नेले तपाईँलाई कसरी माया गर्छ? बाबा र आमालाई चाहिँ छोडिदिने, अनि भोलि तपाईँ बिरामी हुँदा त अर्कै केटा र केटी नै हो। One day you will I mean face त्यो त्यही सेम सिनारियो you will face. बुझ्नुहुँदैछ? त्यही भएर केटा र केटीको ज्यानको खातिर आमा र बाबालाई नबिर्सिनु। हुन्छ कि हुँदैन? हुन्छ। अब fight for yourself against drugs last भनिदिनुहोस् है, किनभने अरूको लागि सुध्रिने होइन, आमा र बाबाको लागि सुध्रिने होइन। रोजगारी भोलि पाएन भनेर फेरि परिवर्तनको सङ्घको काम यो कार्यक्रम हेरेर केही मोटिभेट हुनुभयो होला, केही इन्सपायर हुनुभयो होला, अनि घर जानुहुन्छ एक दुई महिना पछाडि हजुरलाई फेरि यसो सोच्नुहुन्छ, ए रोजगारै छैन नेपालमा, खाइदिउँ हौ फेरि एक डोज हानिदिउँ हौ जस्तो लाग्छ। तर हामी भन्छौँ अरूको लागि सुध्रिने होइन, आफ्नो लागि सुध्रिनुहोस्, अरूको लागि होइन। आमा र बा अरूको लागि बहाना नबनाउनुहोस्। रोज मलाई एक दिन विराट चोकको भाइले भन्नुभयो, यस्तै काउन्सिलिङमा विराट चोकको भाइले भन्नुभयो, विराट चोकको भाइले मलाई म्यासेज गरेर भन्नुभयो, फोनमा पनि भन्नुभयो, दाइ म पनि तपाईँहरूसँग हिँड्न चाहन्छु, तपाईँहरूको संस्थामा हिँड्न चाहन्छु, तर एउटा प्रश्न छ भन्नुभयो। के हो भाइ भनेको, म त नपढेको मान्छे, सायद तपाईँहरूको संस्थामा हिँड्नु पाइन्छ कि पाइँदैन भन्दा मैले हिँड्नु पाइन्छ भने। तर उहाँले भन्नुभयो, अब तर म त मैले चाहिँ खाएको कारण चाहिँ अब केही कामै छैन है, अब एकदम के हो, अब दुःख छ घरमा अरे। अनि मैले भने, भाइ भानुचोकमा आउनुहोस्, हात र खुट्टा नभएको मान्छेहरू म देखाइदिन सक्छु, तर गोटी नखाइकन, गाँजा नखाइकन, सुगर नखाइकन हिँड्दै गरेर फाइट गर्दै गरेको म मान्छे भेटाइदिन्छु। अझ तपाईँले पढेकै हो भने झमक घिमिरे पढ्नु, जसको दुईटा खुट्टा, एउटा खुट्टाले मात्रै पेन खुट्टाले लेख्नुहुन्छ, जसको हात छैन। एउटा हरिरोक्का मगर, बुढा हरिरोक्का मगर जसले दुईटा खुट्टा नहुँदा नहुँदै सगरमाथा चढ्यो, तर उसले ड्रग्स सेवन गरेन। त्यस्तो हिम्मतिलो युवा बन्नुपर्छ। के को जागिर पाइन भनेर ड्रग्स खाने युवा बन्ने? हामी हुतियारा बन्ने कि साहसी बन्ने नानीहरू? हामी साहसी बन्ने पर्छ। We are not coward, but we are the ultimate fighter of our life. हाम्रो जीवनको हामी अन्तिम लडाकु बन्नुपर्छ। हुन्छ? ल, fight for yourself against drugs. जय परिवर्तन।